नमस्कार, म कृष्ण शाह ठकुरी। आज एउटा गोर्खाल्यान्ड दार्जिलिङको बारेमा, दार्जिलिङको घटना भनौँ अथवा उसकै बारेमा, उसकै सिलसिलामा एउटा इन्डियन मिस इन्डिया पनि हुनुहुँदो रहेछ सीमा सुवेदी, जुन उहाँले एउटा लाइभ भिडियो अपलोड गर्नुभयो, जुन अभिव्यक्ति दिनुभयो, 3 करोड नेपालीको रगत उमाल्ने काम जुन गर्नुभयो उहाँले, त्यो सही नभएर म उहाँको भिडियोको उत्तर दिन गइरहेको छु। कृपया माइन्ड नगर्नुहोला अन्यथा। सीमा सुवेदीज्यू, तपाईँलाई सायद थाहा छैन होला गोर्खा भनेको के हो, गोर्खाल्यान्ड कहाँ पर्छ, गोर्खाको उत्पत्ति कहाँबाट भयो। तपाईँ गएर आफ्नो बुढो पुरानो मान्छेलाई सोध्नुहोस्, यदि उहाँले त्यसको उत्तर दिनु सक्नु भएन भने तपाईँ गुगलमा गएर सर्च गर्नुहोस्। गुगलमा न सबै डिटेल आउनेछ, न तपाईँको पक्षमा बोल्नेछ गुगलले, न मेरो पक्षमा बोल्नेछ। तपाईँलाई याद रहोस्, त्यसमा तपाईँ सबै उत्तर पाउनुहुनेछ तपाईँ भिडियो। र तपाईँको संस्कार पनि राम्रो रहेछ, बुझियो तपाईँको, तपाईँ मिस इन्डिया नै हुनुहुँदो रहेछ। मिस इन्डियाको गर्ने काम नै तपाईँले आफ्नो देखाउनु भयो, ठिक छ। गोर्खासँग लड्ने क्षमता भएर मात्रै तपाईँले जिस्काउनु हो, त्यसको लागि तपाईँले लाखौँ लाख धन्यवाद, बधाई छ। त्यसको उत्तर पनि तपाईँले पाउँदै हुनुहुनेछ। 3 करोड नेपालीले तपाईँको उत्तर दिने नै छन्, यस्तै गरेर भिडियो गर्दै। र तपाईँ भन्नुहुन्थ्यो मेरो बुवाले सुरक्षाकर्मी बनाउन लाउनु भएको थियो, आर्मी हुने ठुलो इच्छा थियो, सीमामा सुरक्षा गर्ने ठुलो इच्छा थियो, आइपिएस अफिसर बन्ने इच्छा थियो रे। त्यसको लागि हिम्मत चाहिन्छ। खालि तपाईँले त्यो मुखले बोलेर हुँदैन। सबैले बहादुर बन्न, ओल्डोको मान्छेले बहादुर बन्न खोज्थ्यो, गोर्खा बन्न खोज्थ्यो, त्यो कसैले बनाएर बन्न खोजेर हुनेवाला होइन। त्यसको खुनले बन्छ, त्यसको हिम्मतले मात्र बन्छ। तपाईँलाई थाहा छैन। सीमा सुवेदीज्यू, तपाईँलाई first and last warning, first and last warning फेरि पनि भन्दैछौँ। तपाईँ अलि हिसाबले बोल्नु होला, अन्त जिस्काउने काम नगर्नु होला गोर्खालीलाई, नेपालीलाई, बहादुरलाई। जुन जिस्काउनु भयो यसको उत्तर अवश्य नै पाउनुहुनेछ तपाईँले। कुरा बुझ्नुभयो? यसरी आइन्दा जिस्काउने काम नगर्नु होला। तपाईँको आर्मी बन्ने, सुरक्षाकर्मी बन्ने, आइपिएस अफिसर बन्ने इच्छा थियो रे तपाईँको आमा बुवाको, तपाईँले हुनु भएन रे, तपाईँको इच्छा अर्कै थियो रे। आमा बाबुको इच्छा विपरीत चल्नेले हाम्रो के भन्छ थाहा छ? बेस्या करार दिन्छ, बेस्या करार, जो कि जे पगर धन्दा गर या गर उ गर, हाम्रो चल्दैन। हामी बहादुर बनेको इमान्दार आमा बाबुको भनेको संस्कारमा हिँड्ने, इज्जतदार, चोरी नखाने, ढाँटी नखाने, आफ्नो सही हिसाबले, सही सीमित, सही तरिकाले। बरु तपाईँ भन्नुहुन्थ्यो भाँडा धोएर, भाँडा धोएर खान्छु हामी, सही भन्नुभयो, तर इमान्दारीले खान्छौँ। तपाईँ जुन काम गर्नुभयो नि, हाम्रोमा त्यो मान्य छैन। तपाईँको जस्तो त्यो आमा बाबुको विपरीत काम गर्नु मिल्दैन हाम्रो त्यो सह्य पनि हुँदैन हामी नेपाली बहादुरमा। जुन तपाईँ जस्तो त हामीले त्यसरी खाएका छैनौँ, भाँडा धोएर खाएका छौँ। तपाईँ जस्तो शरीरमा एक बित्ताको लुगा लगाएर मोडलिङ गरेर खाएका छैनौँ हामीले। यति ध्यान रहोस् तपाईँलाई। सीमाज्यू, सीमा सुवेदीज्यू, तपाईँलाई फेरि पनि भन्न चाहन्छु, एक बित्ताको कपडा लगाएर मागेर भरि पब्लिकको बिचमा हिँड्नेवाला व्यक्ति होइनौँ हामी, त्यसरी कमाएर खाने व्यक्ति होइनौँ नेपाली, कहिले पनि याद राख्नुहोस्। गोर्खा भनेका त्यस्ता होइनन्, कुरा बुझ्नुभयो? गोर्खा बनेर त्यसरी कहिले पनि माग्दैनन्, बरु अन्याय पऱ्यो भने कहिले झुक्दैनन् पनि, यो ध्यान रहोस्। तपाईँ मोदीजीको कुरा गर्नु, मोदीजीसँग हाम्रो कुनै सरोकार छैन। ऊ होला न आफ्नो ठाउँमा ठुला होला न, हामी आफ्नो ठाउँमा ठुला छौँ। तपाईँलाई पनि यो भन्न चाहन्छु, हामी 4 महिना त्यो वर्षौँ दिन नाकाबन्दी गर्दा पनि मर्नेवाला मान्छे होइनौँ, पानी पिएर बाँच्नेवाला। तपाईँलाई नालापानी किल्लाको याद रहोस्, ढिक्का रहोस्। नालापानी किल्लामा पानी पिएर लडेका थियौँ, फेरि पनि पानीको मुहान बन्द गर्दा पनि त्यसकै भोकभोकै पानी प्यास बिना नै लडेर अङ्ग्रेजलाई भगाउने व्यक्ति हौँ। अङ्ग्रेजले जिस्काएर त हामी जिस्कियौँ भने तपाईँले जिस्काउँदा जिस्किन्छौँ? सीमाजी, तपाईँलाई फेरि पनि याद रहोस्, हामी तपाईँले जिस्काएर जिस्किने व्यक्ति होइन। तपाईँले जिस्काउनु भयो, तपाईँको उत्तर त अवश्य नै मिल्नेछ। जिस्काएको परिणाम तपाईँले भोग्नुपर्नेछ अवश्य नै। र दार्जिलिङवासीलाई पनि मेरो सूचना, तपाईँ आइन्दाबाट नेपाली भाषा बोल्न छोड्नुहोस् र दौरा सुरुवाल त्यो टोपी लगाउनु पनि छोड्नुहोस्। तपाईँले नेपाली मनै पर्दैन भने हाम्रो भाषा नै बोल्न तपाईँलाई सुहाउँदैन र बोल्ने अधिकार पनि छैन। तपाईँ मान्छे हिन्दी हो, इन्डियन हो, हिन्दी बोल्नु होला आइन्दाबाट। तपाईँको मातृभाषा नै हिन्दी हो। र सीमा सुवेदीज्यू, तपाईँ भन्नुहुन्छ इन्डियाप्रति मेरो गर्व छ, मेरो मातृभाषा, त्यो त सबैलाई हुन्छ, आफ्नो आफ्नो मातृभाषाको आफूलाई गर्व हुन्छ। मातृभाषाप्रति माया प्रेम गर्ने आफ्नो आमाबाबुले संस्कार सबैलाई सिकाएका हुन्छन्।
म पनि आफ्नो, म नेपाली हुँ, म पनि गर्व गर्छु आफ्नो नेपालप्रति। भले त्यो गरिब किन नहोस्, गरिब होस् जे पो होस्, सानो टुक्रा होस्, त्यसमा कुनै सेवा सुविधा नहोस्, मलाई गर्व छ नेपाली हुनुमा। कुरा बुझ्नुभयो? आइन्दा त्यस्तो जिस्क्याउने काम, यो गर्ने काम, ऊ गर्ने काम सीमाजी आइन्दा कदापि नगर्नुहोला। तपाईँलाई फर्स्ट एन्ड लास्ट वार्निङ फेरि पनि भन्दैछु, 10 औँला जोडेर आइन्दा यस्ता भिडियो नगर्नुहोला। तपाईँले अवश्य नै यसको सजाय पाउनु हुनेछ। तपाईँ मोडेल रे, मिस इन्डिया रे, मिस इन्डिया गर्ने काम त्यही हो? तपाईँले गरे भिडियो के तपाईँ चर्चित हुनलाई हो? चर्चित हुनलाई नराम्रो काम गर्नुहोस्। दिल्लीको गिरान रोडमा गएर बस्नुहोस्, त्यहाँ पनि चर्चित हुन्छ मान्छे, तपाईँलाई सबैले चिन्छन् चर्चित हुनलाई। आइन्दा यस्तो नेपालीको रगत उमाल्ने, खुन उमाल्ने काम गर्नुभयो भने ध्यान राख्नुहोला। तपाईँ गोर्खा भनेको के हो, बहादुर भनेको के हो, गोर्खालाई सानो नसम्झिनुहोस्। सानो हात्तीलाई ठुलो र कमिलालाई सानो सम्झिने भुल चेष्टा कहिल्यै नगर्नुहोला। सायद त्यो कमिलाले हात्ती पनि ढलाइदिन सक्छ, याद रहोस्।